हिजो एउटा भिडियो राखेको थिएँ, गिजिन्कोको भिजामा नेपालबाट एप्लाई गर्नु भएको छ तर सिवाई वेटिङ हुनुहुन्छ, अझैसम्म भिजा आएको छैन भने चाहिँ अब चाहिँ आश नगर्नु होला भनेर एउटा भिडियो बनाएको थिएँ। यसमा धेरै साथीहरूले म्यासेज गर्नुभएको छ अनि त्यसै गरी धेरैले कमेन्ट पनि गर्नुभएको छ। अलिकति तपाईँहरूले कुरा बुझ्नु भएन जस्तो मलाई लागेर चाहिँ फेरि यसलाई अलिकति क्लियर गरौँ भनेर चाहिँ भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला, मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला। यो चाहिँ नेपालबाट हुनेहरूको लागि मात्रै भन्दैछु है। तपाईँहरू यदि नेपालबाट अलरेडी अप्रिलको 15 भन्दा अगाडि नै एप्लाई गर्नु भएको छ भने, तपाईँ वेटिङमा हुनुहुन्छ भने तपाईँको भिजा आउने सम्भावना तपाईँको 100% नभए पनि केही पर्सेन्ट भने छ, कुरा बुझ्नुभयो नि। र अप्रिलको 15 पछिको भनेको चाहिँ N2 नभइकन तपाईँको भिजै लिँदैन, तपाईँले यो बुझ्नु पर्यो है। अथवा तपाईँले लियालीमा पनि तपाईँको अनलाइन गर्नुभयो भने लियालीमा पनि तपाईँको चाहिँ पछिबाट चुइका डकुमेन्ट माग्छ, यो कुरा बुझ्नुभयो। र तपाईँको अरू अरू सेक्टरहरूमा चाहिँ ल्याउन सक्लान्। अब मानिलिउँ भाषा कम प्रयोग हुने क्षेत्रहरूमा चाहिँ यो गिजिन्कोको भिजामा ल्याउन सक्लान्, यसमा N2 नचाहिन सक्छ, इमिग्रेसनले पनि चुइका डकुमेन्ट नमाग्न सक्छ, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। भाषा प्रयोग हुनेमा चाहिँ अनिवार्य चाहियो, यो कुरा तपाईँहरूले बुझ्नु होला। र अर्को भनेको चाहिँ र यो तपाईँको अप्रिल 15 भन्दा अगाडि एप्लाई गर्नेहरूको चान्स भनेको केही पर्सेन्ट छ, कुरा बुझ्नुभयो नि। तपाईँको भिजा आयो भने तपाईँ आउन पाउनुभयो, तपाईँ ढुक्क भयो। र तपाईँको अहिलेसम्म 3 महिना भयो, 5 महिना भयो, त्यसै गरी 8 महिना भयो, 10 महिना भयो, अझैसम्म भिजा आएको छैन भने चाहिँ तपाईँले वेटिङ गरेर आफ्नो लाइफलाई बर्बाद नगर्नुहोस्। तपाईँले के गर्नुहोस्, तपाईँ यदि जापानै आउने सपना छ भने एसएसडब्लुमा आउनुहोस्, एकदमै सजिलो छ। एसएसडब्लुको तपाईँले N4 JLPT N4 दिने, त्यसै गरी यो पास भइसकेपछि तपाईँले स्किल दिने, स्किल पनि तपाईँले पास भएपछि इन्टरभ्यू दिएर आउने, यो एकदमै राम्रो छ। 5 वर्षको भिजा हुन्छ, यहाँ आएर पछि SSW 2मा पनि चेन्ज गर्न मिल्छ, आफ्नो पिआरहरू लिन मिल्छ। यो एकदमै राम्रो भिजा हो साथीहरू, टेन्सन पनि नहुने, केही पनि नहुने, त्यत्रो तपाईँको कति लेभलको भाषा पनि नचाहिने, एकदम सजिलो छ। N2 गाह्रो भयो कि तपाईँको N4 pass गर्न गाह्रो भन्नुहोस् त, N4 सजिलो भयो होला नि त। त्यस कारणले गर्दाखेरि यो एसएसडब्लुतिर आउनु होला। ए म त ब्याचलर पास गरेको छु, ए म त यता जान्न भनेर चाहिँ त्यो केही नसोच्नु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ तपाईँ N5 मात्रै पास गरेर चाहिँ तपाईँको इकुसे सूर्य भिजा, अब तपाईँको यानि कि TITP training भिजामा आउन सक्नुहुन्छ। त्यसमा आएर चाहिँ तपाईँले 3 वर्षपछि एसएसडब्लुमा चेन्ज गर्न मिल्छ। र यो चाहिँ अहिले लागू भइसकेको छैन, यो चाहिँ 2027 को अप्रिलबाट लागू हुने चाहिँ कुरा आइरहेको छ, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र तपाईँहरू वेटिङमा हुनुहुन्छ होइन, म वेटिङ गर्छु भन्नुहुन्छ भने तपाईँहरूलाई वेटिङ गर्नको लागि मैले केही पनि भनिनँ। र तपाईँ लाइफ चाहिँ बर्बाद नगर्नुहोस्, तपाईँले तयारी चाहिँ बस्नुहोस्, तपाईँसँग हात हतियार लिएर बस्नुहोस्, प्रमाणपत्र लिएर बस्नुहोस्। अब तपाईँले यता भएन भने तपाईँको GFT pass गर्नुहोस्, GFT पनि सजिलो छ, फर्महरू खोलिरहेको हुन्छ 2-3 महिनामा, सजिलो हुन्छ। तपाईँले चाहिँ ब्याचलरले मात्रै वेटिङ नगरेर बस्नुहोस्, यो गिजिन्कोको भिजालाई मात्रै वेटिङ नगर्नुहोस् भनेर चाहिँ तपाईँलाई मैले एउटा पोजिटिभ म्यासेज दिएको भन्न चाहन्छु। तपाईँहरूको भिजा आइसकेको छ भने चाहिँ तपाईँ सरर आउनु होला, चुप्प लागेर आउनु होला, टेन्सनै नगर्नुहोस्, किनकि तपाईँले त्यत्रो मेहनतै गरिसक्नुभयो भने चाहिँ चुप्प लागेर तपाईँ आउन सक्नुहुन्छ। यहाँ आएपछि जे होला होला, कुरा बुझ्नुभयो नि। ल यही भन्न चाहन्छु। यसले चाहिँ तपाईँहरूलाई पोजिटिभ म्यासेज दिनेछ र तपाईँहरूको मन अलिकति तपाईँको दुखेको थियो भने पनि शान्त हुनेछ भन्ने मैले बुझेको छु। भिडियो सक्दो सेयर गर्नुलाई, रिपोस्ट गरिदिनु होला, धेरैसम्म पुऱ्याइदिनु होला। बाई।